नमस्कार। आजको यस विश्लेषणमा हामी एउटा निकै गम्भीर र मन छुने विषयमा कुरा गर्दैछौँ, प्रधानाध्यापक बलदेबसिह धामीको वियोगान्त घटना र यसले उब्जाएका गम्भीर सामाजिक प्रश्नहरू। यो केवल एउटा व्यक्तिको दुःखद अन्त्य मात्र होइन क्या, यो त हाम्रो समाज, हाम्रो नैतिकता र न्याय प्रणालीकै एउटा ऐना हो। आउनुहोस्, स्रोत सामग्रीले यो घटनालाई कसरी केलाएको छ त्यसबारे कुरा गरौँ।
स्रोत सामग्रीको सुरुवात नै एउटा यस्तो मर्मस्पर्शी वाक्यबाट हुन्छ नि, अब कोही पनि शिक्षक बलदेबसिह धामी बन्नु नपरोस्। सुन्दा नै आङ झिरिङ्ग हुन्छ। यो एउटा यस्तो चित्कार हो जसले हाम्रो सिस्टमको विफलता र एउटा इमान्दार नागरिकले भोग्नु परेको चरम पीडालाई छर्लङ्ग पार्छ। आखिर त्यस्तो के भयो जसले आफ्नो पुरै जीवन शिक्षामा सुम्पेका एउटा शिक्षकलाई यति कहाली लाग्दो बिन्दुमा पुर्यायो? यो साँच्चै सोच्न बाध्य बनाउने कुरा छ।
खासमा यो घटनालाई हेर्ने मुख्य दुईवटा परस्पर विरोधी दृष्टिकोणहरू स्रोतले अघि सारेको छ। एकातिर यसलाई समाज र परिस्थितिले सृजना गरेको एउटा बाध्यकारी निकासको रूपमा हेरिएको छ, अनि अर्कोतिर नि यसलाई सङ्घर्ष गर्नुको साटो हार मान्ने कायरताको रूपमा पनि व्याख्या गरिएको छ। आज हामी कुनै पक्ष नलिई यी दुवै कोणबाट घटनाको निष्पक्ष चर्चा गर्नेछौँ।
ल, सबैभन्दा पहिले बाध्यकारी निकासको तर्कलाई हेरौँ। खासमा घटना कसरी अघि बढ्यो त? सुरुमा एउटा दुर्गम विद्यालयलाई नमुना बनाउन दिनरात नभनी काम भयो, तर त्यसको बदलामा के मिल्यो? स्याबासी दिनुको साटो समाज र आफ्नै सहकर्मीहरूको एउटा गिरोहले जघन्य र कपोकल्पित आरोपको चक्रव्यूहमा फसायो। अनि सुरु भयो चौतर्फी चरित्र हत्या। निर्दोष हुँदाहुँदै पनि अपराधी जस्तो व्यवहार गरिएपछि एउटा मान्छेलाई कसरी तीव्र डिप्रेसनले गाँच्दै लान्छ भन्ने कुरा यसले प्रष्ट देखाउँछ।
अनि यसको निर्मम अन्त्य कस्तो भयो त? स्रोतले यहाँनिर एउटा निकै कडा तर्क राखेको छ। हेर्नुहोस्, जब इमान्दार मान्छेका लागि न्यायका सबै ढोका बन्द हुन्छन् र समाजले उसलाई पुरै एक्लो बनाउँछ नि, तब यस्तो कुरूप सिस्टमभित्र एउटा स्वाभिमानी व्यक्तिले आफ्नो आत्मस्वाभिमान जोगाउन मृत्युलाई नै एकमात्र बाध्यकारी निकास देख्छ। यो दृष्टिकोणले के भन्छ भने आत्महत्या व्यक्तिगत कमजोरी होइन, बरु चौतर्फी मानसिक प्रताडना र षड्यन्त्रको भयानक परिणाम हो।
तर ठ्याक्कै यही बिन्दुमा स्रोतले एउटा झस्काउने खालको प्रश्न पनि खडा गरेको छ। के समाजको नेतृत्व गर्ने, कानून बुझेको एउटा बौद्धिक व्यक्तिका लागि मृत्यु नै एकमात्र विकल्प थियो त? हो, यही प्रश्नले हामीलाई घटना विश्लेषण गर्ने दोस्रो दृष्टिकोणतर्फ डोर्याउँछ।
अब कुरा गरौँ दोस्रो दृष्टिकोण अर्थात् कायरताको तर्कबारे। यसले के भन्छ भने धामी सर त कानून बुझेका बौद्धिक मान्छे हुनुहुन्थ्यो। हाम्रो समाजमा राजनीतिक प्रतिशोध, रिसिभी र झुट्टा मुद्दामा फसाउने प्रवृत्ति त व्याप्त छँदैछ नि, र यस्ता विकृति विरुद्ध डटेर उभिनु हरेक नागरिकको कर्तव्य हो। त्यसैले लड्नुको साटो मैदान छोडेर मृत्यु रोज्नुलाई चाहिँ कुनै पनि अर्थमा सही मान्न सकिँदैन, यो त कमजोर मानसिकता हो भन्ने जिकिर यहाँ गरिएको छ।
यसैमा जोड दिइएको अर्को बलियो पक्ष के हो भने यदि कोही आफू 100% निर्दोष छ भन्ने कुरामा विश्वस्त छ भने नि उसले मैदान छोडेर भाग्नै हुँदैन थियो। आफू 100% सही हुँदा त दृढ इच्छा शक्तिका साथ कानुनी उपचार खोज्नु पर्थ्यो, अदालतको ढोका ढकढक्याउनु पर्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्न त लड्ने अठोट चाहिन्छ, हार मानेर जीवन त्याग्ने होइन।
लडाईँ बीचमै छोड्दाको परिणाम कति भयानक हुन्छ, एकपटक कल्पना गरौँ त। सङ्कटको बेला धैर्य गुमाएर जीवन त्याग्दा सबैभन्दा ठूलो फाइदा कसलाई भयो? तिनै षड्यन्त्रकारीहरूलाई। उनीहरूको मनोबल झन बढ्छ, अपराधीहरूले आफूले जितेको महसुस गर्छन्। उनीहरूको बाटो त झन सजिलो पो भयो। र सबैभन्दा रुवाउने कुरा त पछाडि एउटा सुन्दर परिवार अनाथ र बेसहारा बन्न पुग्यो। लडाईँ छोड्दैमा समस्या सुल्झिँदैन रहेछ।
त्यसो भए वास्तविक वीरता भनेको चाहिँ के हो त? स्रोतले यसको निकै अर्थपूर्ण परिभाषा दिएको छ। जस्तोसुकै कठिन परिस्थिति किन नआओस्, अलिकति पनि विचलित नभई कानुनी उपचारको बाटो रोज्नु नै साँचो वीरता हो। यसको अर्थ हो अटुट धैर्य राख्नु र सत्यका लागि अन्तिम साससम्म लड्नु। समाजको यो प्रतिशोधको डढेलोलाई दृढ इच्छाशक्ति र सत्यको विजयले मात्र निभाउन सक्छ भन्ने कुरामा यसले जोड दिन्छ।
यहाँनिर आइपुग्दा एउटा ठूलो आशाको किरण पनि देखिन्छ। शत्रुले जतिसुकै खुट्टा तानुन्, जस्तोसुकै झुटको चक्रव्यूह रचुन्, अन्ततः सत्यको जग जहिले बलियो हुन्छ। स्रोतको यो भनाइले हरेक इमान्दार व्यक्तिलाई सङ्कटको घडीमा हार नमान्न र अन्याय विरुद्ध आवाज बुलन्द गर्न ठूलो हौसला दिन्छ। सत्यलाई केही समय धुमिल बनाउन त सकिएला, तर त्यसलाई कहिल्यै हराउन सकिँदैन।
अब कुरा गरौँ हाम्रो समाजको त्यो दोहोरो चरित्रको, जसलाई स्रोतले कडा रूपमा आलोचना गरेको छ। एकातिर छ मृत्युपछिको पाखण्डपन। इमान्दार व्यक्ति सङ्कटमा पर्दा सिङ्गो समाज मौन बस्छ, तर ऊ मरेपछि नि सामाजिक सञ्जालमा सहानुभूति देखाउने होडबाजी नै चल्छ। तर स्रोतले माग गरेको कुरा अर्को छ, सामूहिक दायित्व। समाजमा राम्रो गर्न खोज्दा खुट्टा तान्नेहरूलाई बेलैमा चिनेर पीडित जिउँदै हुँदा नै सत्यको पक्षमा उभिने साहस गर्नु। आजको वास्तविक आवश्यकता यही हो।
हामी आजको यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ र यहाँ एउटा निकै गम्भीर र मननयोग्य प्रश्न बाँकी रहन्छ। के हाम्रो समाजले मान्छे मरेपछि सामाजिक सञ्जालमा सहानुभूति देखाउने त्यो सस्तो पाखण्डपनलाई छोडेर कोही निर्दोष व्यक्ति जिउँदै हुँदा नै सत्यको पक्षमा उभिने आँट गर्न सक्ला त? जबसम्म हामीमा सत्यको पक्षमा उभिने आँट जुट्दैन नि, तबसम्म समाजमा इमान्दारिताको मूल्य यस्तै वियोगान्त नै रहिरहने खतरा हुन्छ। आजको यस विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।